आज चाहिँ साथीहरू म रोमानिया आएको पनि फाइनली 6 वर्ष भएछ हैन। अनि म चाहिँ अब 6 वर्षमा चाहिँ मेरो 6 वर्षको अनुभवहरू हैन, तितो मिठो अनुभवहरू तपाईहरुमा सेयर गर्दैछु साथीहरू। किनकि मैले अब 6 वर्षमा के के गरेँ, कतिको दुःख गरेँ, के कस्तो कामहरू गरेँ भन्ने विषयमा आज तपाईहरुलाई यो भिडियोमा भन्न गइरहेको छु साथीहरू। अब भोलिको दिनमा अब यहाँ आइसकेपछि तपाईहरुलाई पनि त्यस्तो कामहरू नपर्ला भन्न सकिन्न हैन। त्यही भएर तपाईहरु मेरो यो भिडियो हेर्नु होला। भोलिको दिनमा अब तपाईहरु पनि त्यस्तो त्यस्तो समस्याहरू यताउति पर्यो भने नआत्तिनु होला भन्न चाहे हैन। त्यही हो साथीहरू, मेरो 6 वर्षको अनुभव सुनाउँदैछु तपाईहरुलाई। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अनि रोमानियामा चाहिँ के कस्तो तरिकाले कामहरू, के कतिको गाह्रो कतिको सजिलो, के के गर्नु पर्दो रहेछ, के के गर्न नपर्दो रहेछ, कस्तो खालको मान्छे हुँदो रहेछ भन्ने विषयमा चाहिँ सबै यो भिडियोमा भन्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अन्तिमसम्म हेरिसकेपछि यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला है त।
हेलो साथीहरू, दर्शक नमस्ते and welcome back to my YouTube channel. फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि म यसो चट्टा पारामा भिडियो बनाउन आएको साथीहरू मेरै जङ्सनमा। तर आज चाहिँ हावा चलिरहेको रहेछ, माइक पनि बाहिरै राखेको छु। अब कस्तो तरिकाको साउन्ड आउँछ हेरौँ है त। अनि आजको भिडियोमा चाहिँ के कस्तो बन्दैछ भनेर तपाईहरुले हैन टाइटल र थम्बनेलमा र हाइलाइटमा हेर्दा पनि थाहा पाइसक्नुभयो होला हैन। आज चाहिँ म फाइनली यहाँ रोमानियामा 6 साल पनि कम्प्लिट भयो। त्यही भएर आज चाहिँ 6 सालमा चाहिँ मैले यहाँ रोमानियामा के के गरेँ, के कस्तो दुःख गरेँ, 6 सालभित्रमा कस्तो कस्तो दुःखहरू भोगेँ भन्ने विषयमा चाहिँ तितो मिठो मैले रोमानियामा बिताएको कुराकानीहरू सेयर गर्दैछु तपाईँहरूलाई हैन। तपाईँहरू पनि भोलिको दिनमा तपाईँहरूलाई पनि मैले भोगे जस्तो हुँदैन भन्न सक्दैन हैन। तपाईँहरूलाई पनि त्यस्तो हुन पनि सक्छ कतिपय साथीहरूलाई। त्यही भएर 6 सालभित्रमा चाहिँ मैले के के गरेँ, कतिको दुःख गरेँ, कस्तो कस्तो काम गरेँ भन्ने विषयमा चाहिँ यसो मैले गरेको कामहरूको बारेमा कुराहरू सेयर गर्दैछु साथीहरू। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अनि तपाईँहरू पनि भोलिको दिनमा यस्तो नपर्ला भन्न सकिँदैन हैन। यस्तो हुन पनि सक्छ, त्यस्तो पर्न पनि सक्छ, त्यस्तो त्यस्तो कामहरू पनि गर्नुपर्ने अवस्था पनि आउँछ। त्यही भएर भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है। सुरुमा रोमानिया आउने बित्तिकै चाहिँ अब हामी इन्डिभिजुअल आएको हो हैन, म्यान पावर मार्फत आएको हैन। त्यतिखेर चाहिँ इन्डिभिजुअल आउन पाउँदो रहेछ। त्यतिखेर अब इन्डिभिजुअल आउँदाखेरि चाहिँ हामी दिल्ली एम्बेसीमा पनि जानु पर्दैन थियो हैन, सबै एजेन्टले मिलाउँथ्यो हैन। सबै काम कुरो टक्क एजेन्टले मिलाउनु पर्थ्यो। हामी स्लिप पैसा बुझाउने हो, मेडिकल सेडिकल गर्ने हो, पुलिस रिपोर्ट आफै बनाउने हो, मेडिकल आफै गर्ने हो। अनि टक्क एजेन्टलाई पैसा बुझाएपछि सबै काम एजेन्टले हुन्थ्यो क्या त्यतिखेर हो। त्यही भएर चाहिँ अब सुरु सुरुमा त आशा देखायो हैन, महिनामा 1 लाखभन्दा माथि कमाउँछ भनेर आशा देखायो। आशा देखाएपछि त लौ न त भनेर एप्लाई गर्यो। एप्लाई गरेर लगभग 4 महिना 5 महिनापछि त हाम्रो भिसा पनि आयो क्या, भिसा पनि लाग्यो हैन। भिसा लागिसकेपछि अब टक्क एजेन्टलाई पैसा बुझायो, पैसा बुझाएर यहाँ आयो। यहाँ आइसकेपछि त इन्डिभिजुअल त आएको हो हैन, म्यान पावर छैन। अब म्यान पावरसँग कुरा गरौँ भने म्यान पावर छैन, सिर्फ छ एजेन्ट मात्र। अनि यहाँ आइसकेपछि त हाम्रो नेपालको एजेन्ट छुट्टै रहेछ, यहाँ फेरि अर्कै एजेन्ट हुँदो रहेछ। किनकि सबै काम भनेको यहाँको एजेन्टले गर्ने रहेछ क्या, सिर्फ माथिको एजेन्टले त केही नगर्ने हो, सिर्फ पैसा लिने अनि यताउता डकुमेन्टहरू यताउता मिलाइदिने, त्यति काम मात्रै हो। नत्र मेन कुरो काम मिलाउने भनेको यहाँको एजेन्ट रहेछ हैन। अनि हामी यहाँ आइसकेपछि हाम्रो त्यतिखेर कम्पनीमा चाहिँ हामी वर्करहरू बस्नको लागि अपार्टमेन्टहरू पनि बनाएको छैन रहेछ क्या, बस्ने ठाउँहरू पनि छैन रहेछ हैन। सुरुमा चाहिँ हामी आउने बित्तिकै होटेलमा राख्यो। होटेलमा लगभग मलाई चाहिँ आउने बित्तिकै अब हामी त इन्डिभिजुअल आएको हो हैन, जुन काम उनीहरूसँग हुन्छ त्यही काममा लाउने त हो नि, जस्तै सापलाई जस्तै हैन। त्यही भएर मलाई चाहिँ आउने बित्तिकै आउने दिनमै ग्यारेजमा हालिदियो हैन।
अनि म चाहिँ ग्यारेजमा आएको होइन, यो काम मैले गर्न नि आउँदैन, म यो काम गर्न नि सक्दैन, म नेपालबाट आउँदा यो काम भनेर नि आएको होइन भनेर मैले भनेको। फेरि भोलिपल्ट तुरुन्तै फेरि एजेन्टले लिन आएछ। एजेन्टले लिन आउँदाखेरि तिमीले ड्राइभिङ गर्न आउँछ कि आउँदैन भनेर सोध्यो। अनि मेरो पालो आउँछ भने, अनि ल ठिक छ, तिमी ड्राइभिङमा काम गर्ने हो भने, ड्राइभिङमा अब पाएपछि कसले गर्दैन होइन, गर्छु भनेर भनेको। फेरि एक दिन मैसँग आएको साथीहरूसँग राख्यो होटलमा। अनि फेरि भोलिपल्ट फेरि ड्राइभिङको काममा लग्यो मलाई। ड्राइभिङको काममा त अब राम्रै हुन्छ नि त, सजिलो, त्यति गाह्रो हुँदैन, सजिलै हुन्छ भनेर गएको। ड्राइभिङको काम त हो, तर साहुकै घरमा बस्नुपर्ने, साहुकै घरमा खानुपर्ने, सबै साहुकै घरमा हुनुपर्ने होइन सबै। त्यही भएर त्यो साहुको घरमा चाहिँ के भयो भने साहु चाहिँ अलिकति किचकिच गर्ने अनि अलिकति उसको ऊ रहेछ क्या, जस्तै हामी वर्करलाई चाहिँ काम गर्ने मान्छेलाई चाहिँ त्यस्तै नजरले हेर्ने अनि अलिकति डोमिनेट गरेको हिसाबले बोल्ने, अलिक डोमिनेट गर्ने त्यस्तो टाइपको साहु रहेछ होइन। मैले गएर 2-3 दिनभित्र पनि थाहा पाइहाल्यो। अनि म त ड्राइभिङमा गएको, अनि साहुको चाहिँ 3वटा कार रहेछ, एउटा पुरानो कार, एउटा बुढीको कार, एउटा बुढाको कार, बुढाबुढीको दुईवटा कार। अनि मेरो घर त मलाई चाहिँ थोत्रो कार एउटा दिएको थियो, सबभन्दा थोत्रो, थोत्रो न थोत्रो, हाम्रो नेपालमा भए कबाडीमा गोबर थियो होला होइन, धुवाँ पनि टुटुटुटुटु निकाल्ने खालको कार दिएको थियो। त्यो पनि चलायो, लगभग 25-26 दिन चलायो। 25-26 दिन चलाउँदा त मलाई वाक्क दिक्क लाग्यो त्यहाँ बस्न, किनकि बिहानै उठेर जानुपर्ने, बिहान उठेर गइसकेपछि अब हामी त अब एक थाल भात खाने बानीको मान्छे होइन, किनकि उनीहरू त पाउरोटी खाएर हिँड्दो रहेछ बिहानै, पाउरोटी खाएर बिहान बिहान हामी पाउरोटी खाँदैन, फेरि पाउरोटी रुच्दैन। त्यही भएर उनीहरू चाहिँ बिहान एकचोटि खाएपछि दिउँसो अब भोक लागे खाने, भोक नलागे नखाने रहेछ, त्यस्तो सिस्टम रहेछ। अनि मैले चाहिँ अब सोचेँ नि त, भोक लागे खाने बेलामा त टाइममा दिन्छ होला भनेर सोचेँ होइन। उनीहरूले त कहाँ दिनु, वास्तै नगर्ने। बिहान बिहान त्यही अब कफी सफी खायो, त्यत्तिको भरमा बिहानदेखि बेलुकासम्म भोक भोकै हिँड्नुपर्ने गाडीमा। गाडी पनि फेरि एकदम टाढा टाढा जानुपर्ने रहेछ होइन, 5-6 घन्टाको बाटो, 7-8 घन्टाको बाटो हिँड्नु पर्दो रहेछ होइन। अनि त्यस्तो पनि गरियो, त्यस्तो गर्दै गर्दै चलिरहेछ। अनि फेरि दिउँसो मात्रै कहाँ गाडी चलाउनु तपाईँको, बेलुका पनि ऊ साहुलाई रेस्टुरेन्टमा लानुपर्ने होइन। उसले अब ऊ रेस्टुरेन्टमा गएपछि त उसले ड्रिङ्क गरेको हुन्छ, ड्रिङ्क गरेपछि यहाँ फेरि गाडी चलायो भने त उनीहरूको पनि मापसे चेकिङ हुन्छ, त्यसमा पऱ्यो भने लाइसेन्स नै दुलो पारिदिँदो रहेछ कि यहाँको पनि। अनि 3 चोटिसम्म त्यस्तो पऱ्यो भने चाहिँ उनीहरूको कति सालसम्म लाइसेन्स नै खारेज हुने अनि कति सालसम्म गाडी नै चलाउन नपाउने नियम रहेछ। मैले नि त्यहाँ गएपछि बुझेको, किनकि एकचोटिसम्म चान्स दिँदो रहेछ, दुईचोटिसम्म दिँदो रहेछ, 3 चोटिसम्म भेट्यो भने चाहिँ उनीहरूको लाइसेन्स पनि खारेज, अनि कति वर्षसम्म लाइसेन्स पनि नपाउने, गाडी पनि चलाउन नपाउने जस्तो रहेछ नियम होइन। त्यही भएर उसलाई बेलुका बेलुका रेस्टुरेन्ट लानुपर्ने। रेस्टुरेन्ट लगिसकेपछि ऊ मजाले रेस्टुरेन्टमा कमाइरहेछ, आफू कारभित्र उसलाई कुरेर बसिराख्ने होइन। अनि आफू भोक लागेर प्याक प्याक भइसक्यो रातभरिमा, त्यतिखेर नयाँ नयाँ अहिले भए पो ए निस्केर गएर उतातिर मार्केटतिर गएर केही किनेर खानु होइन। त्यतिखेर अब पैसा पनि अब थिएन भनौँ न, पैसा पनि थिएन भनेको जस्तो अब मार्केट पनि नचिनेको, अब मार्केटमा छिरे पनि अब बोल्न नि नजान्ने, के हो के हो, कहाँ हो, के किन्नुपर्ने, के खानुपर्ने, खानेकुराको नामै थाहा छैन, त्यस्तो थियो होइन सुरुमा। आएर अब एक महिनाभित्रमा भनौँ न, आएर एक महिनाभित्रमा कसैले केही थाहा हुँदैन नि त, त्यही भएर त्यस्तो त्यस्तो भयो होइन। फेरि रातभरि के बिहानको 2-3 बजेसम्म उसलाई कुरेर बस्नुपर्ने, गाडीमा यस्तो पाराले स्ट्रिङमा सुतेर बस्नुपर्ने होइन। अनि फेरि जब उनीहरूको पार्टी सक्यो, खाएर सक्यो, अनि उनीहरूको साथीहरू टन्नै हुँदो रहेछ। फेरि उनीहरूको साथीहरू जहाँ जहाँ जानुपर्ने हो उनीहरूको साथीहरूलाई सप्लाई गर्नुपर्ने क्या। अब उतातिर घर छ भने उतातिर उसलाई पुऱ्याउनु पर्यो, फेरि आएर अर्कोलाई पुऱ्याउनु पर्ने, फेरि ल्याएर अर्कोलाई पुऱ्याउनु पर्ने, बल्ल फेरि लास्टमा साहुलाई लिएर घरमा आउनु पर्ने क्या मैले।
साहुलाई ल्याएर घरमा आएर फेरि ऊ मातेको तालमा फेरि अलि टाढोकोबाट थियो, अनि जङ्गलतिर जङ्गलमै गाडी रोक, म फ्रेस हावा खान्छु भन्छ फेरि घरि। त्यस्तो त्यस्तो तनाव भयो कि मलाई चाहिँ गाडी चलाउँदाखेरि चाहिँ फ्रेस हावा खान्छु गाडी रोक भन्ने। अनि गाडी रोकेँ, 10-15 मिनट हावा खान लाएँ, फेरि रुममा लाएँ, लगेर फेरि अब ऊ सुत्न जान्छ। फेरि आफू 3 बजे गएर सुतेर होइन, 3 बजे गएर सुतेर 3, 4, 5, 6, 7, 7 बजे त फेरि अर्को साथीले उठाउन आइहाल्छ। फेरि दिउँसो त्यो कत्रो खडेरो कार लगेर सामानहरू यताउता लानलाई होइन। त्यो कम्पनी चाहिँ खासमा क्यासिनो कम्पनी रहेछ। अनि त्यो क्यासिनोको मेसिन चाहिँ जहाँ जहाँ बिग्रिन्छ त्यो ठाउँमा चाहिँ क्यासिनोको मेसिन लगेर बनाउनु पर्ने, अनि नयाँ नयाँ मेसिनहरू लगेर जोडजाड गर्नुपर्ने रहेछ। मैले पछि पो क्यासिनो कम्पनी रहेछ भनेर थाहा पायो मेसिनहरू देखेपछि। त्यस्तो त्यस्तो रहेछ है। त्यस्तो त्यस्तो तनाव भयो कि मलाई चाहिँ, नत्र त ड्राइभिङ लाइनमा त राम्रै हुन्थ्यो। अनि स्यालेरी भनेको मलाई सुरुमा 2500 लिएँ भनेको थियो होइन त्यहाँ। हुन्छ ठिकै छ अब बसिराख्नुभन्दा भनेर काम पाएपछि गरौँ न त भनेर मैले साथीहरू पनि छोडेर अब काममा गएँ होइन। गइसकेपछि मलाई त्यस्तो त्यस्तो काम पऱ्यो कि ड्राइभिङमा चाहिँ। अब दिउँसो नि गाडी चलाउनु पर्ने, बेलुका नि गाडी चलाउनु पर्ने, सुत्न नि नपाउने, खान नि नपाउने। त्यस्तो भइसकेपछि चाहिँ मैले चाहिँ ल यो काम चाहिँ मलाई मेरो लागि हुँदैन, यस्तो तरिकाले त मलाई त अब ग्यास्ट्रिक भएर म मरिन्छ, भोलिको दिनमा मलाई टिबी रोग लाग्छ यस्तो भोक भोकै खपेर खट्यो भने भनेर मैले चाहिँ यो काम चाहिँ छोड्ने निर्णय गरेँ होइन। फेरि अब छोड्न पनि अब त्यतिखेर त फेरि आफूलाई म चित्त बुझेन भने लत्ता निस्केर भाग्न नै मिल्थ्यो कि जान मिल्थ्यो होइन। अहिले जस्तो रिलेट पेपर के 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 चाहिँदैन थियो। अनि मेरो पालो एक दिन चाहिँ लगेज सगेज प्याक गरेर बिहान 3 बजे नै उठेर गाडी नै लगेर टाक ठोकिदिएँ होइन। गाडी लगेर आफ्नो लगेज साथीको रुममा पुऱ्याएर अनि फेरि त्यसको गाडी फिर्ता लिएर आएर अनि त्यसको त्यो खडेरो कार जहाँ छ त्यहीँ राखेर, गाडीको चाबी कहाँ राख्थ्यो त्यहीँ राखेर टक्क पाराले म चाहिँ त्यहाँबाट हिँडिदिएँ कि। अनि हिँड्यो फेरि लखर लखर लखर, फेरि साथी लगेज पुऱ्याउन जाँदा साथी पनि मैसँग आएको थियो। साथी र म अब हिँड्यो खुट्टोले लखर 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 हिँड्यो होइन। त्यतिखेर अब धन्न म्याप भयो कि हेर्न आउँछ भनौँ न, गुगल म्याप ठ्याक्क लोकेसन आफ्नो लोकेसन सर्च गर्यो गुगल म्यापमा। अनि ठ्याक्क हिँड्दा हिँड्दा एकजना बुढो भेट्यो। बुढोलाई हेल्प मागेर बुढोले फेरि न इङ्ग्लिस बुझ्नु न रोमानी के बोलेको बुझ्नु, कहाँ बिचमा लगेर छोडिदियो। अनि फेरि त्यहाँबाट नि हिँड्यो, फेरि ओर्लेर म्याप हेर्दा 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 हेर्दै हिँड्यो। बल्ल फेरि एउटा हाइवेमा पुग्यो। हाइवेमा एउटा पसल रहेछ, त्यहाँ गएर हेल्प मागेको। त्यहाँको मान्छेले चाहिँ खतरै हेल्प गरेको भनौँ न, बिचरा अब चिन्दै नचिन्ने मान्छे, हामी नेपाली हो, हामी चाहिँ यो ठाउँमा जान लागेको भनेर लोकेसन देखाएको। बिचरा त्यो मान्छेले चाहिँ अब त्यहाँ चिसो सिसो पनि खुवायो होइन। मैले सबै नराम्रो हुन्छ रोमानिया भन्न खोजेको होइन, कुनै मान्छे त एकदम राम्रो पनि हुन्छ क्या हो। त्यतिखेर चाहिँ मलाई एकदम हेल्प गरेको थियो त्यो मान्छेले। अब अहिले त्यो मान्छे अब भेटे पनि चिन्दैन होला मैले है। अब बिचरा त्यसले त्यसरी मलाई रोडबाट चाहिँ त्यहाँ हेल्प माग्न जाँदा चाहिँ बिचरा त्यसले आफ्नो गाडी ल्याएर लगभग पौने घन्टा जतिको होला, 30, 35, 45 मिनट जतिको बाटो होला, त्यहाँसम्म पुऱ्याइदियो होइन। चिसो सिसो पनि खुवायो, गाडी लिएर पुऱ्याइ पनि दियो होइन। किन यो लिन्टिङ लिन्टिङ हालिरहेछ आज, ढलाउँछ कि हावाले यार। पुऱ्याइदियो। अनि त्यतिखेर मसँग डलर पैसा थियो नेपालदेखि नै ल्याएको पनि। अनि त्यो गाडी चलाउने साहुले पनि मैले 22-23 तारिकदेखि गाडी चलाएको, अनि पछि 22-23 तारिकदेखि 1 तारिक हुँदाखेरि त्यो साहुले मलाई $200 कि कति दिएको थियो कि तिम्रो यो महिनाको स्यालेरी भनेर $200 कि कति दिएको थियो। हो त्यति भएपछि त ढुक्कै भयो नि त होइन। ए मसँग पैसा छ, लिएन भए पनि उसलाई डलर दिउँला नि भनेर आँट पनि आयो। अनि त्यही भएर त्यो मान्छेलाई अब त्यो मान्छेले पनि पुऱ्यायो।
पुऱ्याएपछि पैसा लिउँ भनेको, बिचरा त्यो मान्छेले पैसा लिएन क्या, लिएन। चिसो चिसो पनि खुवायो मलाई, जहाँ जानुपर्ने साथीको रुमसम्म पनि पुऱ्यायो, अनि ऊ फर्केर गयो। त्यस्तो त्यस्तो पनि भयो मेरो लाइफमा होइन, यहाँ रोमानिया आएर। अनि फेरि त्यसपछि 6-7 दिन काम भएन, एक हप्ता 15 दिन जति काम भएन, एजेन्टले होटेलमा राख्यो मलाई। साथीको रुममा अब बस्न दिएन, किनकि त्यहाँ अब अरू बाहिरको मान्छे बस्न दिँदैन भनेर, त्यहाँको साहुले बस्न दिँदैन भनेर बेलुकै त्यो दिनमै लिन आएछ। त्यो दिनमा लिन आएर फेरि होटेलमा लगेर राख्यो। एक हप्ता 10 दिन 15 दिन जति होटेलमा राख्यो। खानाको पैसा सबै होटेलमै उसले नै तिर्थ्यो। जे होस् एजेन्ट पनि राम्रै थियो भनौँ न, त्यतिखेर एजेन्टहरूले पनि राम्रै गरे यार मलाई त। खानाको पैसा दिनमा 50 रुपियाँ दिन्थ्यो, 50 रुपियाँले मजाले खाना पुग्थ्यो। बस्न उसले कति तिर्छ थाहा भएन, मजाले खायो बस्यो, आनन्द बस्यो। अनि त्यसपछि फेरि फर्निचरको काममा लाग्यो, कार्पेन्टरमा लाग्यो। अनि कार्पेन्टरमा चाहिँ गरियो, हामी 3 जना 4 जना नेपाली थियो, गरियो। त्यसमा पनि लास्टै दुःख पायो नि, त्यो पनि खत्तमको फर्निचर कम्पनी परेछ होइन कार्पेन्टरको। अब स्यालेरी पनि टाइममा नदिने, खानाको पैसा पनि टाइममा नदिने। मैले अस्तिको भिडियोहरूमा पनि भनेको थिएँ नि, हामी बस्ने अपार्टमेन्टको पैसा पनि नतिरेर अपार्टमेन्टको साहु आएर हामीलाई रोडमा निकालिदियो। यस्तो यस्तो पनि भोगेको छ लाइफमा होइन। अनि त्यही हो, धेरै दुःखहरू पाएको छ, तपाईँहरूले पनि त्यस्तो दुःख पाउन सक्छन् होइन, तर नआत्तिनु होला, जे छ बिस्तारै ठिक हुन्छ होइन। तर पहिला म जसरी भागेँ होइन कामबाट, जसरी निस्केर हिँडेँ, जसरी भागेँ, तपाईँहरू पनि त्यसरी नभाग्नु होला भन्न चाहन्छु।
साथीहरू, अघि चाहिँ म भिडियो बनाउँदै थिएँ होइन, भिडियो बनाउँदा बनाउँदा टाइम चाहिँ गएकै थाहै भएन क्या, किनकि मेरो अब 6 वर्षको यहाँ रोमानियामा बिताएको कहानी सुनाउँदाखेरि त अब 2-3 घन्टै लाग्ने रहेछ होइन। अब त्यो त केही पनि होइन, थोरै तपाईँहरूलाई सुनाएको। अनि अघि चाहिँ म भिडियो बनाउँदा बनाउँदै अब ड्युटी जान ढिलो भइसकेछ, त्यही भएर म भिडियो एन्ड गर्न पाएन। त्यही भएर अहिले चाहिँ अलिकति ड्युटीमा थोरै फुर्सद पाएको भएर भिडियोलाई एन्ड गर्दैछु साथीहरू। किनकि अब म चाहिँ अलिकति फुर्सदमा, धेरै फुर्सद हुँदैन, अलिकति फुर्सदमा तपाईँहरूलाई म भिडियो बनाउने गर्छु। त्यही भएर चाहिँ अघि भिडियो एन्ड गर्नै पाएन, किनकि म पनि बिजी हुन्छ नि त, बिजी हुन्छ होइन, धेरै कामहरू हुन्छ। त्यही भएर चाहिँ अघि भिडियो एन्ड गर्न पाएन। अहिले ड्युटीमा थोरै रेस्ट पाएको भएर चाहिँ भिडियोलाई एन्ड गर्दैछु साथीहरू। रोमानियामा अब सबैलाई दुःख पर्छ भन्ने नै छैन, सबैलाई सुख पाउँछ भन्ने नै छैन है। त्यो त यहाँ रोमानिया आइसकेपछि नै सबै कुरा थाहा हुन्छ। त्यही हो, तपाईँहरू पनि आउनु होला, आइसकेपछि सबै कुरा बिस्तारै थाहा हुनेछ होइन। नआत्तिनु होला, जे जे पर्छ त्यही टर्छ भन्ने सोच बोक्नु होला होइन। मैले मेरो 6 वर्षको तितो मिठो अनुभव त अलिकति सुनाएँ, धेरै अब सुनाउन त धेरै नै टाइम लाग्ने रहेछ, धेरै सुनाउन पाएन, अलिकति सुनाएँ तपाईँहरूलाई होइन। भिडियोलाई के कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनु होला, किनकि म यस्तै यस्तै इन्फर्मेसन भिडियोहरू बनाउँदै जानेछु र बनाएको पनि छु। यदि तपाईँहरू पनि रोमानिया आउने सोच हुनुहुन्छ र रोमानियामा चाहिँ कुन काममा जाँदा राम्रो होला भनेर सोचिराख्नु भएको छ भने मेरो WL लामा च्यानल सर्च गरेर हेर्नुहोला, किनकि त्यहाँ 100 भन्दा माथि भिडियोहरू बनाइसकेको छु मैले कामहरूको बारेमा। तपाईँहरू त्यो भिडियोहरू सबै हेर्नुहोला अनि तपाईँहरू कुन काममा आउँदा चाहिँ राम्रो हुने रहेछ भनेर त्यो भिडियो हेरिसकेपछि तपाईँहरू चट्ट मजाले जुन काम राम्रो लाग्छ त्यही काममा एप्लाई गर्नुहोला है त। त्यही भन्दै भिडियोलाई यहीँ एन्ड गर्न चाहन्छु साथीहरू, किनकि अघि एन्ड गर्न नपाएको भिडियो अहिले यहाँ एन्ड गर्दैछु साथीहरू। भिडियोलाई के कस्तो लाग्छ पुरा हेर्नुहोला, पुरा हेरिसकेपछि यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब ठोक्न चाहिँ नबिर्सिनु होला है त। यति भन्दै फेरि छुट्टिन चाहन्छु साथीहरू, भेटौँला अर्को भिडियोमा है त। Bye bye.